सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म Birendraraman। सुरु गरौँ मध्य प्रदेशको मन्त्री परिषद विस्तार सम्बन्धी प्रसङ्गबाट। मुख्यमन्त्री सतीश कुमार सिंहले मन्त्री परिषद विस्तार गर्नुभएको छ। सिंहले आफ्नो पार्टी जनमत पार्टीबाट त्रिभुवन शाहलाई वन मन्त्री र मोहम्मद सकिल मियालाई बिना विभागीय मन्त्री नियुक्त गर्नुभएको हो। मध्य प्रदेशका प्रमुख सुमित्रा सुवेदी भण्डारीले समक्ष उहाँहरू पद तथा गोपनीयताको शपथ लिनुभएको छ। गत शुक्रबार मुख्यमन्त्री नियुक्त भएका सिंह सोही दिन 10 मन्त्री र 3 राज्य मन्त्री नियुक्त गर्नुभएको थियो। शाह सिराहा क्षेत्र नम्बर 4 को कबाट प्रत्यक्ष निर्वाचित सांसद हुन्। यो सँगै अब मध्य प्रदेशको मन्त्री परिषदको संख्या 16 भएको छ। मध्य प्रदेशका नयाँ मुख्यमन्त्री सतीश कुमार सिंहले अदालतले रोक्का गरेको संसदीय विकास कोषलाई नभएर संसदीय क्षेत्रलाई बजेट दिने निर्णय गरेको बताउनु भएको छ। उहाँले आफू मुख्यमन्त्री बन्दा गरेको निर्णयलाई केही मिडिया सञ्चार माध्यम व्यक्तिहरूले सामाजिक सञ्जालमा समेत अतिरञ्जित गरी गलत अर्थ लगाएको भन्दै उहाँले संसदीय कोष विकास कोषको रकम नगएर सम्बन्धित संसदको क्षेत्रमा दिने निर्णय गरेको प्रस्ट्याउनुभयो। प्रदेश मन्त्री परिषदको बैठकले प्रदेश प्रादेशिक निर्वाचन क्षेत्र विकासका लागि बजेट विनियोजन गर्ने निर्णय गरेको बताउँदै यो बजेट कुनै संसदको विकासको कोषमा नजाने प्रस्तावनुभयो। उहाँले प्रत्यक्ष निर्वाचित प्रदेशसभा सदस्य र निश्चित क्षेत्रबाट प्रतिनिधित्व गर्ने समानुपातिक प्रदेशसभा सदस्यका क्षेत्रमा विकासका योजनाका लागि बजेट छुट्याइने जानकारी दिनुभयो। मुख्यमन्त्री सिंहले बजेटको आकार तय गर्नका लागि मात्र प्रत्यक्षतर्फ निर्वाचित हकमा 5 करोड र समानुपातिकतर्फ निर्वाचितको हकमा 1.5 करोड रुपियाँ भनिएको प्रस्ट्याउनुभयो। उहाँले प्रदेशसभा सदस्यका लागि बजेट होइन, उहाँहरूको प्रतिनिधित्व गर्ने क्षेत्रका लागि बजेट हो। वाडा अध्यक्षले प्रतिनिधित्व गर्ने वाडाका लागि बजेट विनियोजन भइरहेको बेला प्रदेशसभा सदस्यले प्रतिनिधित्व गर्ने क्षेत्रका लागि बजेट प्रतिनिधित्व व्यवस्थापन गर्ने कार्य संसद विकास कोषमा रकम विनियोजन भए जस्तो नभएको उहाँले जिकिर गर्नुभयो। अर्थमन्त्री भरत प्रसाद शाहले प्रदेशसभा सदस्यलाई नभएर प्रदेशका सबै निर्वाचन क्षेत्रमा मन्त्रालय मार्फत नै काम हुने गरी आगामी विनियोजन ऐनमा व्यवस्था गरिने निर्णय भएको जानकारी दिनुभयो। उहाँले त्यस निर्णयलाई संसदीय विकास कोषसँग जोड्न नमिल्ने उल्लेख गर्नुभयो। हामी सर्वोच्चको निर्णय पर्खिरहेका छौँ। बजेट विनियोजन गर्न मिल्ने भए रकम दिनेछौँ, दिन नमिल्ने भए निर्वाचन क्षेत्र विकासमा बजेट राख्नेछौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतका कार्यवाहक प्रधानमन्त्री Narendra Modi ले प्रधानमन्त्रीको शपथ गर्न हुने समारोहमा सहभागी हुने सिलसिलामा अपराह्न भारतको राजधानी नयाँ दिल्ली पुग्नु भएको छ। प्रधानमन्त्री दाहाललाई नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारत सरकारका विशेष प्रतिनिधिले स्वागत गर्नुभएको विदेश मन्त्रालयले जनाएको छ। तेस्रो कार्यकालका लागि भारतीय जनता पार्टीका नेता मोदीले साझ प्रधानमन्त्री तथा प्रधानमन्त्री पदका शपथ लिनुभएको छ। सो समारोहपछि प्रधानमन्त्री दाहाल र उहाँको समकक्षी मोदी बीच भेटवार्ता हुने कार्यक्रम समेत रहेको छ। नयाँ दिल्ली स्थित नेपाली दूतावासले जनाएको छ। प्रधानमन्त्री दाहालका साथमा उहाँका स्वकीय सचिव गङ्गा दाहाल, कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी, परराष्ट्र सचिव सेवा लम्साल लगायत उच्च पदस्थ सरकारी अधिकारी पनि हुनुहुन्छ। प्रधानमन्त्री दाहाल सोमबार स्वदेश फर्किनुहुने कार्यक्रम छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले एमाले अध्यक्ष केपी शर्मा ओलीले नेकपा कालीन बेलामा प्रधानमन्त्री पद जोगाउनका लागि पार्टी विभाजन गरेको आरोप लगाउनु भएको छ।
यो सारा क्रान्तिको नेकपा
पार्टीले आइतबार आयोजना गरेको नेपालमा समाजवादी क्रान्ति विषयक कार्यक्रमलाई सम्बोधन गर्दै भूषालले ओलीले नै एमाले जोगाउनका लागि संसद विघटन गर्नु परेको भनेर दिएको अभिव्यक्ति सामान्य नभएको टिप्पणी गर्नुभयो।
अझै ठुलो प्रयत्न
उहाँले एकजना कम्युनिस्ट पार्टीका नेताले हिजै मात्र संसद विघटन गरेर एमाले जोगाए भनेका छन्, यो सामान्य कुरा होइन। कम्युनिस्ट पार्टी जोगाउन जनताको अधिकार र संविधान नै मिचेर बहुमत रहेको संसद विघटन गरे कुरा सामान्य नरहेको बताउनुभयो।
माओवादीले थियो। यो सारा क्रान्तिको नेकपा एमाले गर्दैन भनेर मैले भने, किन त्यो नगर्नका लागि बनेको पार्टी हो। त्यो एक हिसाबले व्यक्ति पूजा, उसले के गर्छ भन्दा आगामी दिनमा व्यक्ति पूजाको अझै ठुलो प्रयत्न गर्नेछ, त्यसका विरुद्धमा प्रयत्न हुनेछ र त्यही वरिपरि रहनेछ। व्यक्ति पूजा वा व्यक्ति पूजाको विरुद्धमा नेकपा एमालेको सङ्गठन त्यही वरिपरि नाचिरहनेछ। माओवादीले यो कुरा बुझ्न अझै धेरै समय लाग्छ।
अझै धेरै समय लाग्छ। उसको त्यस हिसाबले सिद्धान्त बुझ्ने उमेरका हिसाबले भन्ने हो भने नेकपा माओवादी यो माओवादी केन्द्रको उमेर पुगेको छैन, उसले धेरै समय लाग्नेछ। यस अर्थमा हाम्रो यो सानो party, यो नेकपा एकीकृत समाजवादीका काँधमा एउटा ठुलो असाध्यै गम्भीर जिम्मेवारी छ कि नेपालको समाजवादी क्रान्तिको त्यो बाटोलाई, त्यो विचारलाई, त्यो सङ्गठनलाई ट्र्याकमा राख्नु र यसलाई बचाइराख्नु, यसलाई फैलाउन, यो अब केवल यो हाम्रो नेकपा एकीकृत समाजवादीको काँधमा छ। आउने महाधिवेशनलाई त्यो सन्देशका साथ, त्यो एउटा सङ्कल्पका साथ, त्यो मनोविज्ञानका साथ 5000 मान्छेहरूले एउटा कुरा बुझ्छन्, सही कुरा बुझ्छन् र तिनी committed छन् भने 5 वर्षमा क्रान्ति सम्पन्न गर्न सकिन्छ। यो त गणित जत्तिकै बताउन सकिन्छ कसरी क्रान्ति गर्न सकिन्छ। 5000 मान्छे भनेको सानोतिनो कुरा हुँदैन। एउटा पालिकामै हामी कति करिब करिब वार्डतिर पुग्छौँ, एउटा वार्डमा एउटा क्रान्तिकारी साँच्चीको क्रान्तिकारी हुन्छ भनेदेखि 5 वर्षमा क्रान्तिको धेरै ठुलो छलाङ मुलुकले मार्न सक्छ, त्यसको आधार बनाउन सक्छ। त्यो कुरालाई पनि ख्याल गरेर हामीले त्यो सन्देशका साथ हामी जानुपर्नेछ। यदि यो नेकपा एकीकृत समाजवादीले पनि यो दायित्व पुरा गरेन भने ओलीका बदमासीको कारणले क्रान्ति 6 वर्ष, विचारकै क्रान्ति पनि 6 वर्ष पछाडि पर्यो, हाम्रा नालायकीले क्रान्ति फेरि पछाडि पर्न दिँदैनौँ भन्ने सङ्कल्प
उहाँले party जोगाउन संसद, प्रधानमन्त्री जोगाउन party र गुट जोगाउने विधि पद्धति सिद्ध्याउनु भयो र त्यसमा गर्व गर्दै हुनुहुन्छ।
छ भन्दा आगामी दिनमा।
उपप्रधान तथा परराष्ट्र मन्त्री Narayan Kaji श्रेष्ठले Hindi भाषा तथा साहित्यले Nepal र भारतबीच जनस्तरमा सम्बन्ध प्रगाढ बनाउने कार्य गरेकोले यसको प्रवर्धन आवश्यक भएको बताउनु भएको छ। Tribhuvan विश्वविद्यालय केन्द्रीय Hindi विभागको आयोजनामा Tribhuvan विश्वविद्यालय केन्द्रीय विभागमा सुरु भएको दुई दिने विश्व परिवेशमा Nepal र Bharat सामाजिक परिवर्तन विषयक गोष्ठीमा परराष्ट्र मन्त्री श्रेष्ठले दक्षिण एसिया विश्व जनसङ्ख्याको उल्लेख्य हिस्सा ओगट्ने भएकोले Nepal र Bharat सहितका दक्षिण एसियाको आवाज अब विश्व मञ्चमा विशेष अर्थ राख्ने दिन आएको धारणा राख्नुभयो। भौगोलिक र आर्थिक मात्र नभई सांस्कृतिक तथा पारिवारिक सम्बन्धले जोडिएका Nepal र भारतको सम्बन्धलाई Hindi भाषाको अध्ययन अध्यापनले थप प्रगाढ बनाएको उहाँले बताउनुभयो।
It hosts around 1/4 of the global population. Thus, the voice of South Asia is not only a regional voice, but holds significance in the global conversation. Within this region, our two countries, Nepal and India, share a strong relationship with multiple linkages. Our multidimensional relationship is built on strong socio-economic, cultural, historical, and religious ties. Nepal and the bordering state of India have similar ecosystems, climate, and agricultural conditions. More importantly, there is a great deal of socio-cultural commonality and contiguity. There is also a shared desire for social change through social justice, development, and the elimination of poverty. Distinguished guests, ladies and gentlemen, Nepal has gone through enormous social and political change over the last several decades. The Nepali people and society have manifested through their efforts to eliminate inequalities and build a better society. Social change, however, is a continuous process, and therefore our efforts to strive for a better society continue in an undiminished manner. Once a rural agrarian society, we are now seeing significant transformation through extensive and often permanent outmigration at the global economic system. These are all interlinked issues and cannot be studied in isolation. Understanding social change also requires examination of social structures and institutions over a period of time to gain a more accurate picture. Distinguished guests, social change is by its nature complex and driven by economic, ideological, and political movements, and political underdevelopment to a stable political system intent on high economic growth trajectory, economic development and prosperity, and the fulfillment of development goals reflects a consistent political path push for positive socio-economic change in Nepali society.
Tribhuvan विश्वविद्यालय केन्द्रीय विभागका प्रमुख Ranjita वर्माले विद्यार्थी नेपाउने सम्भावना भए पनि स्नातकमा Hindi पढेकै हुनुपर्ने नियमका कारण Hindi पढ्न खोज्ने कैयौं विद्यार्थीले यो भाषा पढ्नबाट वञ्चित हुनु परेको बताउनुभयो।
The linkage within our
विभागका आफ्नै भवन लगायतका न्यूनतम पूर्वाधार हालसम्म प्राप्त गर्न नसकिरहेको उहाँले गुनासो गर्नुभयो। कार्यक्रममा परराष्ट्र मन्त्री श्रेष्ठले Hindi भाषाका करिब आधा दर्जन कृति विमोचन गर्नुभएको थियो। आज भनिएको Koshi प्रदेश सरकार विरुद्धको मुद्दाको सुनवाई स्थगित भएको छ। तीन न्यायाधीश मध्ये Sunil Kumar पोखरेलले यो भन्दा अगाडि कोशीकै विवादमा फैसला गरिसकेकोले उहाँले हेर्न अस्वीकार गरेकोले Koshi प्रदेश सरकार विरुद्धको writ आइतबार हेर्न नमिल्नेमा परेको जनाइएको छ। इजलासमा मुख्यमन्त्री हिक्मत Kumar कार्कीका पक्षका वरिष्ठ अधिवक्ता Tikaram भट्टराईले पोखरेलले मुद्दा हेर्न मिल्ने कि नमिल्ने भनेर प्रश्न उठाएपछि पोखरेलले न्यायाधीशहरूसँगको छलफलपछि अलग हुने निर्णय लिनुभएको हो। पोखरेलसहित न्यायाधीशहरू Prakash Kumar Dhungana र Abdul अजिज मुसलमानको पूर्ण इजलासमा पेशी तोकिएको थियो। यसअघि सर्वोच्चका न्यायाधीश Tilak Prasad Shrestha र Balkrishna ढकालको संयुक्त इजलासले गएको बुधबार पूर्ण इजलासमा पठाउने आदेश गरेको थियो। एउटा मुख्यमन्त्रीलाई पदमुक्त नगरी संविधान विपरीत अर्को मुख्यमन्त्रीको नियुक्ति गरिएको भन्दै Kedar कार्कीले दायर गरेको रिटमा अन्तरिम आदेशको माग गरिएको छ। सर्वोच्च अदालतले जनता समाजवादी party Nepal विभाजन सम्बन्धी मुद्दा पुनः इजलासमा पठाउने आदेश दिएको छ। न्यायाधीशहरू Hari Phuyal र Tilak Prasad श्रेष्ठको इजलासले आइतबार मुद्दालाई पुनः इजलासमा पठाउने आदेश दिएको सर्वोच्च अदालतले जनाएको छ। 23 वैशाखमा जसपा नेपालका 7 संघीय सांसद सहित नेताहरूले नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका थिए। आयोगले 24 वैशाखमा नै Ashok Rai नेतृत्वमा जनता समाजवादी party नाममा नयाँ दल दर्ता गरेको थियो। तर जसपा नेपालका अध्यक्ष Upendra यादवले आफ्नो पार्टीका नेताहरूले दिएको निवेदन आधारमा दल दर्ता गर्ने निर्वाचन आयोगको निर्णय संविधान र कानुन विपरीत भन्दै सर्वोच्च अदालतमा writ दायर गरेका थिए। उनै यादवले आफ्नो दलबाट फुटाएर गएका 7 सांसदलाई प्रतिनिधि सभाका सदस्यको हैसियतमा कामकाज गर्नबाट रोक लगाउन माग गर्दै अर्को writ दर्ता गरेका थिए। सर्वोच्चले दुवै मुद्दालाई साथै राखेर आइतबार दुई न्यायाधीशको इजलासमा सुनवाई गरेको थियो। तर इजलासले पुनः इजलासमा पठाउने आदेश गरेको हो। अब यो मुद्दा कम्तीमा 3 न्यायाधीश रहेको इजलासमा सुनवाई हुनेछ। अब आर्थिक समाचार। कच्चा palm तेल शीर्षकमा मगाइएको 12,79,490 litre palm तेल अर्ध प्रशोधित भएको परीक्षणबाट पत्ता लागेपछि जनकपुरको Janaki refinery प्रालीले आयात गरेको उक्त सामान 25 tank र 2 महिनादेखि Biratnagar भन्सार परिषदमा अलपत्र छन्। सिङ्गापुरबाट 16,27,96,061 रुपैयाँ अमेरिकी रुपियाँ तिरेर आयात गरिएको उक्त तेल प्रशोधित हो कि अप्रशोधित कच्चा हो भने आशंका पैदा भएपछि Biratnagar भन्सार कार्यालयले भन्सार विभागको प्रयोगशालामा नमुना परीक्षणका लागि पठाएको थियो। प्रयोगशालाले तेल अर्ध प्रशोधित भएको प्रतिवेदन दिएपछि 15% भन्सार तिरेर जाँचपास गराउनु पर्नेमा आयातकर्ताले अहिलेसम्म तेल नछुट्याएको भन्सार कार्यालयका प्रमुख Gyanendra राज ढकालले बताउनुभयो। कच्चा तेल आयात गर्दा भन्सार महसुल 10% तिर्नुपर्छ। प्रशोधित तेलको भन्सार महसुल 15% छ। Janaki refinery प्राली सञ्चालकले उक्त कच्चा तेल रहेको बताउँदै Patan उच्च अदालतमा भन्सार विभाग र Biratnagar भन्सार कार्यालय विरुद्ध मुद्दा पनि हाले। उक्त मुद्दामा सुनवाई गर्दै गर्दा अदालतले वैशाख 25 गते कच्चा तेल र प्रशोधित तेलको भन्सार महसुल फरक फरक हुने भन्दै writ उपर अन्तरिम फैसला हुँदा ठहरे बमोजिम हुने गरी तात्कालका लागि कच्चा पदार्थ र प्रशोधित तेलको भन्सार शुल्क बीच फरक पर्ने रकम धरौटी स्वरूप लिएर माल वस्तु जाँचपास गर्नु भनेको छ। Biratnagar भन्सारका प्रमुख ढकालले अदालतको आदेश अनुसार तात्कालका लागि राजस्व 4,07,62,308 रुपियाँ र धरौटी 94,77,655 रुपियाँ लिएर आयात गरिएको सामान छाड्ने तयारी गरे पनि आयातकर्ताले राजस्व र धरौटी बुझाएर सामान नछुटाएको बताउनुभयो। यसले गर्दा माल load भएका 25 tanker भन्सार परिषदमै छन्। चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म Ukraine, Philippines, Indonesia, Malaysia, थाइल्यान्डबाट 10 अर्ब 21 crore 46 lakh 77 हजार रुपियाँको मूल्य बराबरको 8 crore 7 lakh 69 हजार 321 litre कच्चा palm तेल आयात भएको छ। यसबाट 1 अर्ब 16 crore 70 lakh 62 हजार रुपियाँ राजस्व सङ्कलन भएको भन्सार विभागको तथ्याङ्कमा उल्लेख छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय प्रधानमन्त्री Narendra Modi ले शपथ लिनुभएको छ। Modi यसअघि शुक्रबार प्रधानमन्त्री पदमा तेस्रो पटक नियुक्त हुनुभएको हो। NDA गठबन्धनबाट सरकार बनाउने दावी पेश गरेपछि राष्ट्रपति Draupadi मुर्मुले मोदीलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको थियो। शपथ ग्रहण समारोह महाराष्ट्रपति कार्यालयमा भएको छ। Modi शपथ ग्रहण समारोहमा छिमेकी देशका नेताहरू सहभागिता रहेका छन्। निमन्त्रणामा छिमेकी राष्ट्रका प्रमुख सरकार प्रमुख बंगलादेशका प्रधानमन्त्री Sheikh Hasina, श्रीलङ्काका राष्ट्रपति Ranil Wickremesinghe, भुटानका प्रधानमन्त्री Tshering Tobgay, नेपालका प्रधानमन्त्री Pushpa Kamal Dahal Prachanda, मारिससका प्रधानमन्त्री Pravindra Jugnauth लगायतका छन्। नेपालका प्रधानमन्त्री Prachanda शपथ समारोहमा सहभागी हुन आज दिल्लीतर्फ जानुभएको थियो। केन्द्रीय सरकारको विज्ञप्ति अनुसार राष्ट्रपति Draupadi मुर्मुले शपथ ग्रहण समारोहमा सहभागी विदेशी नेताहरूको लागि राष्ट्रपति भवनमा रात्रिभोजको समेत आयोजना गर्नुभएको छ। भारतको छिमेकी नीति र सागर vision अन्तर्गत छिमेकी राष्ट्रका नेताहरूलाई आमन्त्रण गरिएको विज्ञप्तिमा उल्लेख छ। Israeli सुरक्षा फौजले गाजामा 4जना बन्धकको उद्धार गरेको जनाएको छ। October 7मा इजरायलमा प्यालेस्टाइनी विद्रोही समूह हमासले आक्रमण गर्दा बन्धक बनाइएका मध्ये 4 जनाको सकुशल उद्धार गरिएको Israeli सेनालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। विशेष अभियान मार्फत 21, 25 र 40 वर्षका गरी 4 जना Israeli नागरिकलाई मध्य गाजाको छुट्टा छुट्टै ठाउँबाट मुक्त गराएर स्वदेश फर्काइएको सेनाले जनाएको छ। गाजाको स्वास्थ्य मन्त्रालयले पनि बन्धक मुक्त भएको स्वीकार गरेको छ। मन्त्रालयले विज्ञप्ति निकालेर इजरायलको यस अभियानमा बालबालिका सहित कैयौंको ज्यान गएको बताएको छ। October 7मा हमासले इजरायलमा आक्रमण गर्दा 1200 जनाको ज्यान जानुको साथै 251 जनालाई हमासले बन्धक बनाएको थियो। Israeli सेनाका अनुसार हमासले अझै पनि 116 जनालाई बन्धक बनाएर राखेको छ। 41 जना बन्धकको ज्यान गइसकेको छ। हमासको आक्रमणपछि इजरायलले गरेको प्रत्याक्रमणमा गाजामा 36,470 जनाको ज्यान गएको गाजाको स्वास्थ्य मन्त्रालयले जनाएको छ। Israeli आक्रमणबाट Gaza क्षेत्र तहस नहस भएको छ।